जय मसीह, म दीपक पुन यहाँहरूको माझमा विशेष गरेर हामीहरू थबाङ गाउँपालिकामा आएका छौँ र परमेश्वरको अनुग्रह भन्नुपर्छ र बाइबलमा पनि हामी भेट्छौँ, तिमीहरू जाऊ र हरेक ठाउँमा सुसमाचार सुनाऊ, चेला बनाऊ भनेको हामी वचनहरू पढ्छौँ। त्यो साँच्चै नै ख्रिस्ट महान हुनुहुन्छ, जसले आजभन्दा 2018 वर्ष अगाडि नै उहाँ इजरायलमा, जुन विश्वको पृथ्वीको मुटु भनौँ न एउटा नाभि इजरायलमा बिचमा पर्दछ र त्यहाँ आउनुभएको थियो। उहाँ ठुला ठुला महलमा आउनु भएन, तर उहाँ चाहिँ एउटा सामान्य गोठमा आउनुभयो, गाईको गोठमा। उहाँलाई मानिसहरूले घृणा गरे, विभिन्न तिरस्कार गरे, तर पनि आज हाम्रो जीवनमा पनि विभिन्न मानिसहरूले जे जे गर्न सक्छन्, तर पनि संसारका भौतिक कुराले कसैलाई पनि शान्ति दिँदैन। त्यसैले हामी चाहिँ विश्वास गर्छौँ ख्रिस्टको राज्य हामीहरू यो पृथ्वीमा रहन्जेलसम्म उहाँको प्रचार गरि नै रहनेछौँ। विभिन्न किसिमका सतावटहरू परिस्थिति आए तापनि, विभिन्न ठुला ठुला ओहदा मान इज्जत भएका हरेकले हामीलाई घृणा तिरस्कार गरे तापनि येशू ख्रिस्ट साँचो हुनुहुन्छ, उहाँ सदा सर्वदा हाम्रो साथमा रहनुहुनेछ। हामी यही विश्वास गर्छौँ र हाम्रो यो यात्रामा परमेश्वरले हामीलाई धेरै सहायता गर्नुभएको छ र हाम्रो हिँड्ने क्रममा धेरै प्रभुका जनहरू हुनुहुन्छ। अलि तल देख्नुहुन्छ थबाङ गाउँ, अत्यन्तै बसेको सुन्दर ठाउँ छ र यसै क्रममा म बोल्ने क्रममा केही मिस्टेकहरू हुनसक्छ, गल्तीहरू हुनसक्छ, परमेश्वरले पनि मलाई क्षमा गर्नुभएको होस् भन्दै यहाँहरू माझबाट म छुट्टिन चाहन्छु। म दीपक, जय मसीह, यहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।